घरद्वारा भन्दा बाटो ठिकै रहेछ।
काँचो यस्तो हरियो हुन्छ, पाकेको पहेँलो हुन्छ। यसरी फाल्ने, यसलाई बिन्चुला भन्छन्। ए
लाग्यो आजको शनिबारको लागि यसो हल्का फुल्का घुमघामको लागि निस्किया छ। पानी पर्न लाग्छ, यस्तो छ आकाश फेरि, त्यही पनि गइहालौँ कस्तो हुन्छ। धेरै भयो होइन, धेरै भयो हामी चाहिँ बाहिर ननिस्केको होइन र? यता हेरेर भन्नुहोस् न, ल कुरा गर्नुहोस्। हेलो गाइस भन्नुहोस्।
हेलो गाइस,
हामी
दादा
कहाँ जान लाग्छौँ रे भन न?
डाँडामा रे के?
डाँडामा घुम्न जान लाग्छौँ। हाम्रो पछाडि आइराख्नु भएको छ हाम्रो भिनाजु र दिदी। आज चाहिँ चिउरी अनि च्याउ प्लस दुईवटा कामको लागि निस्किया हो, तर छ कि छैन भएपछि लिने हो, नभएपछि त फर्केर आउने हो। मेरो बाबु पनि जान्छ अरे, अरू केटाकेटीहरू खेलिराखन्, यता सानो भयो के गर्ने र, मान्दैन। तेल सक्यो, यसरी पो थाहा हुन्छ त बाबु तेल राख्ने त। देखिस् नि तेल कहाँ राख्छन् भन्थिस् नि बाबु, थाहा पाइस् नि?
यही नहीं, अभी और सुनिए।
अब बाइक स्पिड चल्छ अब है हाम्रो बाइक है। हामी ऊ त्यही बादलको मुनि जान लाग्यो, त्यही बादलको मुनि जान लाग्यो। अनि यस्तो बादलको मुनि त पानी पर्छ क्या हो, ट्याक्कै त्यसकै मुनि हो कि हामी जान लाग्यो। खतरा पेल्छ क्या यो बाटोमा पनि फेरि।
मामु हामी पनि यति टिप्पणी हामी।
अब त्यहाँ चाहिँ बाह्र कुने मन्दिर छ, हामी चाहिँ यो मन्दिर क्रस गरेर चाहिँ जाँदैछौँ। हामी चाहिँ यही बाटो हो। अब कस्तो छ त बाटो, पुरै गाह्रो छ बाटो। बाटो सजिलो भएन भने हामी फर्केर आउनेछौँ।
अटो जाने रहेछ त।
आउनु भएको छ क्या पछाडि आउनु पक्कै अहिले
बाटो उकालो छ,
उकालो रहेछ बाटो।
बाटो त राम्रै रहेछ, उकालो रहेछ।
यस्तो माटो लड्किन्न नि नि। कस्तो छ माथितिर बाटो?
एकदम झक्कास भन्नु केटाहरू।
तिनीहरू त हिँड्दै आएर झक्कास भने। अहिले चाहिँ हामी दिदीहरूलाई अगाडि पठायौँ। यतातिर चाहिँ रमाइलो देखिँदो रहेछ यहाँबाट। हामी पछाडि। बाटो यस्तै यस्तै भयो भन्दा ठिकै हो। कस्तो छ हौ बाटो? बाटो छ भिरालो।
पत्थरिलो माटो यही हो।
अबै के को उकालो त? चिउरा खान जाने हामी पनि। बिचरा आइगर्नुहुन्छ।
को दाइले चिउरी त लिइएछ नि त।
हामीले खान जाने भनेको चिउरी त टिपेर लिनु भएको त। ल बाटो चाहिँ यस्तै यस्तै हो है। Hello hello hello.
गोबरेर गीत लैजाने। भोजपुर हिरो 9 बोक्ने।
मामा घरबाट चाहिँ हिँडेर अलि सजिलो सजिलो पुगिन्छ रहेछ। यहाँ रोड पनि ठिक ठिकै रहेछ र त। माथि घरदुराको भन्दा अलिकति राम्रो नि बाटो।
माैलाकाेट जाने हो क्या आज? जाम है एकछिन माैलाकाेट।
हाँ त्यही त हो क्या जान लाग्यो।
चिउरी खान जानु आमा,
थाहै छैन रहेछ कहाँ जानु,
मलाई सरप्राइज दिइरहेको
ड्राइभरलाई थाहै छैन कहाँ जानु लाग्यो भन्ने कुरा। हामी चाहिँ त्यही माैलाकाेट नै हाम्रो एकदमै सेन्टर पोइन्ट नै माैलाकाेट भनेर हिँडिरहेछौँ। यहाँ चाहिँ थाहै रहेन रहेछ। हामी चिउरी भेटेपछि फर्किने भनेको थियो
मेलाको हेर न, चिउरीसम्म त होला भन्दा
होइन के माैलाकाेट हो कि जानु लाग्यो। केटाकेटी नि, केटाकेटीहरूले त्यहाँ जान्छौ पुग्छौ भन्छन् भनेर हो क्या, दिदीले चिउरी खान जान्छौ भनेर।
अब सिमन रुने भयो नि त।
भिडियो हेऱ्यो भने त रुन्छ। उकालो छ के? हजुर अँ के
गाजर छैन,
हाम्रो फुपू।
के थाहा छैन हामीलाई।
फलबाटो सुटिङ यतै भयो क्या।
नगर, डरान्छु नि म।
आफै त मुभी हो नि, मुभी हेर्नु मजा जान्छ।
अँ त्यो त अर्कै छ, झ्याउ लाग्नु जस्तो। अस्ति झन् टिकटकमा कसले क्लिप्स हालेर रहेछ, म त कस्तो अर्कै लाग्यो। सानो हुने बेला हेरेको, सानो हुने बेला रे क्या, सानै हो, सानै हुने बेला हेरेको, अलि डराइ डराइ हेरेको थिएँ। त्यो पनि केमा भन न, नोकियामा हेरेको थिएँ।
त्यसरी के कुरा बुझो लाग्यो।
नोकिया मोबाइलमा हेरेको थिएँ क्या।
3GB फाइलमा हेरेको अरे, त्यही फाइल।
ए चिउरा आयो,
ओ चिउरा भएर सफा पारिदिनु भयो। ऊ चिउरीको बोट
बसाउनु लाग्यो चिउरी बोट, चिउरी बसाउनु लाग्यो कि।
जम्मामा पानी परेको चिउरी भएर सब भ्याइसक्नु भयो।
पछाडि आइराख्नु दिदीहरू फेरि अहिले पछाडि भइदिए।
अर्को हप्ता मर्पेस जानुपर्छ क्या।
खै बाटो कस्तो छ अब, ठिकठिकै हालिरहेको त देख्छु क्या। अब यस्तै यस्तै भइदिएपछि त सजिलै हुन्थ्यो जानलाई। ओ जाडो पो हुन लाग्यो त
Are you comedy me?
साँच्चै, यति नै आइपुग्ने बेला त। हजुर जाडो भइरहेको छैन तिमीलाई? जाडो भयो भने पनि मैले तिमीलाई ऊ लिइदिएको छु के अरे पाइन्ट लिइदिएको छु।
दार्जिलिङमा लगाएर
यहाँ त जाति उकालो छ क्या हो है, उकालो।
केटाहरू थाक्छ क्या हौ? ए नास्ता पास्ता होला हौ।
नास्ता खान लाग्यो? हामी यस्तै गरेर घर दौरा गएर अर्को दिन हाम्रो बाइक बिग्रियो, बाइकलाई कति पैसा लाग्यो हो, आज पनि त्यस्तै होला र। यहाँ त टोटल्ली चिउरा खान आउँदो रहेछ मान्छेहरू।
चिउरा भएर सक्नुभयो नि, सक्नुभयो।
तर घर दौरा भन्दा बाटो ठिकै रहेछ यतासम्म त, अलि माथि कस्तो छ है,
पहिले यस्तो थियो नि हामी जेठानीहरूसँग आउँदाखेरि।
यस्तै थियो हो र? यही बाटो हिँड्यो र?
त्यो चिउरा खाइरहेको थियो नि, हो त्यतिसम्म हिँड्दै आम, त्यहाँदेखि तल अब सर्टकट बाटो लाग्यो हामीले।
अँ अँ अँ
के भन्नुहुन्छ?
कता उक्लिने भन्छ त, माथि माैलाकाेटमा उक्लिने। बाबु कस्तो लागिरहेछ त? मजा आइरहेछ। मलाई त मजा आइरहेछ नि। उसको दादा दिदीहरू उतै छन्, यहाँ रहेन यो। चिउरा।
गन्न आयो कि बसायो? कहाँ स्लिप खाने जस्तो गर्छन् त नि बाजे। किन बिसिन लाएर मिल बिसिन लाग्छ गर्छ त तिम्रो बाइक त, मिल बिसिन लाग्छ गर्छ त तिम्रो बाइक त। यहीँ रोकौँ है।
रोक्ने?
अँ, चिउरा यता खाने मन छ नि त। कता? हामी माैलाकाेट पुग्दैनौँ होला गाइज, नपुग्ने जस्तै कुरा आइसक्यो। यहाँ त गइसकेका छन् मान्छेहरू, दिदी र म नगएको, भिनाजु पनि गइसक्नु भएको छ। मलाई जाम जाम लागेको थियो, तर त्यहाँ गएर पनि हिँड्नु पर्ने भएपछि फेरि अलिकति जाँगर चलेन मलाई पनि।
देख्छौ नि चिउरा यो बोटमा, माथिको बोटमा, योमा भनेर रहेछ कि नि?
खै अँ, यस्तो लोट्ने ठाउँमा जाने नि।
योमा ऊ त्यहाँदेखि टिप्पी जान्छ भाइ।
रुखहरू छन् के यहाँ पोथ्रा पोथ्रा
बिजौला पनि टिप्ने कि चिउरा भनेर?
चिउराभित्रको बिजौला सहित टिपिन्छ। के ल्याएको र टिप्ने तिमीहरूले?
के छैन, प्लास्टिक पनि छैन।
कस्तो मान्छे हो कि भाँडे नलिकन आएका?
यो टिप्ने के?
घर।
अब यहाँ सबले यहाँ झोला झाले निकालेर प्लास्टिक खोज्दैछन्।
बाबा, हामी कहाँ आयौँ?
हामी कहाँ आयौँ भनेपछि चिउरी खान आयौँ। हाइकिङ गइरहेछौँ है हामी चाहिँ, बाउ छोरा। धौ भयो, हत्रे धौ भयो भन्नुहुन्छ तपाईँ। अर्को हाइकिङ नि तल हाइकिङ र हाइकिङहरू, हाइकिङ र हाइकिङ नि। ए, आज हामी ठुला बडा मान्छे मात्र आछौँ।
यो देखेपछि केटाकेटीहरू
यो भिडियो देखेपछि केटाकेटीहरू सायद एङ्ग्री बर्ड हुन्छन् होला।
रिसिन्छन् होला, के छन् भनेर।
यो कस्तो खालको पत्थर हो?
सुर्यकले त के भन्नुहुन्थ्यो, फुपू नजान्नुहोस् त, म जान्छु भने तपाईँ सत्तिन्छ तपाईँको नि। ओ
घराइको बिच बबाल देखिन्छ भने देखाउँछु। ए चिउरी पाकेर पहेँलै छ, लोट्दैन। ऊ पहेँलै पहेँलै छ। अब रुखैमा देखेर चढेर हेर्नुपर्छ, उक्लेर रुख चढेर हेर्ने। आउँछ त अटो। ऊ हेर्नुहोस्, ऊ मामु जानुभएको। आउनुहोस् आउनुहोस् आउनुहोस्, कमान कमान कमान। दिदी छिटो छिटो चढ्नु भएको है।
बाबा।
है।
बाबा।
ऊ यहाँबाट, यहाँ त हल्लाएपछि त गइहाल्छ दिदी सबै। ऊ सब गाड लाग्न गोड गइए। ऊ ये के को फलायो यस्तो, हेर्न आऊ त।
ये सब क्या देखना पड़ रहा है?
ल अब म चाहिँ चढ्न लाग्यो। म यहाँ आएँ बाबु। यी दिदी यहाँ आउनुभएको छ। यी चिउरा रुख त सजिलो भेट्यो दिदी।
चिउरा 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 सजिलो भेट्यो के चाहिँ। ल माथि टिप्न गएको तिनीहरू, हामी चाहिँ यसरी यहाँ
चिउरी त कस्तो फल्ने रहेछ, फुल्न त।
माथि पनि रहेछ।
यो त मिठो हुन्न।
ल माथि टिप्न गएको छन् तिनीहरू, हामी चाहिँ यसरी यहाँ यसको भित्रको गिटी लाग्यो के भन्छ, यो खाने होइन नि, फेरि पेट ढाडिन्छ नत्र। हेलो, कति प्याको? यो पहेँलो पहेँलो खाने हो, अरू हरियो हरियो चाहिँ होइन है।
वाउ, टेक्नोलोजिया। टिप्ने, पाकेको जस्तो हरियो पहेँलो हुन्छ होइन, यसरी खाने अनि यसरी फाल्ने।
टिप्दिनु होला है।
हल्का चुस्ने अनि यो फाल्ने, फेरि यसरी हेर्ने, काँचो यस्तो हरियो हुन्छ, पाकेको पहेँलो हुन्छ, यसरी फाल्ने, यसलाई बिन्जुला भन्छन्। बिहा।
भित्रकोलाई गिन्डुला भन्छन्, बाहिर भित्रको एउटालाई गिन्डुला एउटालाई बिन्जुला भन्छ।
यसरी खानु। सो यसरी खाइन्छ गाइस चिउरी भनेको।
रुखमा चढिन खाएको मजा छुट्टै तिम्रो र भुइँटी के भयो होला र।
रुखमा खाने भने खाने हो, तर गजब पाकेको छ।
गोट्ला है।
लोटाउला है लोटाउला, पहिला टिप्नु पर्यो।
साँच्चै नै सालको रुखमा उ गरेर जाए तरिहाल्नु छ।
सालको रुखमा छ त। के छ?
के छ?
के देखाएको छ नि तिमीले, के छ भन्छ।
के अरू
जो यसरी टिपिन्छ गाइस, एकछिन टिप्नु है।
नि
यो हो चिउरी, यति टिपिसकेको छु। अब म झर्छु, त्यो अर्को रुखमा जानुपर्छ, त्यहाँ दह्रो फुलिरहेछ। ए दिदी जिताइयो अहिले त।
जिताइयो।
नपताउने गरी पाकेर छ त।
यहाँ छ, यहाँ छ भाइ, यता
टिपेर खाऊ जति नै छ, लौ खाऊ।
टिप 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 खाऊ, टिप्न सक्छौ टिपेर लग।
यसको मिठो त मोलो हो त। चिया बनाए खाने त नि। चाइनिज चिया के अरे चिउरी खाँदा खाँदै पानी परिगयो।
के बनाइस् र?
हामीले यति धेरै टिपिसक्यौँ।
यहाँ पनि यहाँ
यो यहाँ एक झोला।
के चिउरा बगालमा के को ठुल्ठुलो फल्ने हुन्थ्यो फल्छ त। यत्रै आँप फलाएको छ कि चिउरा बगालमा यत्रो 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 किन फल्ने भइकन।
एक पल्ट काँचो टिप्न पाए हुन्छ।
खै हेर्न जानु, पाकेको छ
यो ठाउँ त चाहिँ
पाएको छ।
एउटा मिसाने।
एउटामा काँचो टिपौँ भनेको छु कि।
काँचो क्यान लग्ने क्या।
ए
इस, यो सबै
यो पनि ताजा छ नि।
त्यहाँ
चिउरा।
गुड नाइट, गुड नाइट चिउरी बहादुर भन, चिउरीहरू गुड नाइट भन न।
अब हामी जानु लागेको। म त रुख पनि चढ्न सक्दैन, ओह्रालो पनि चढ्न सक्दैन।
हामीलाई हेर, हामीलाई यो चिउराहरूलाई कसरी लग्ने हो? टिप्नु त टिप्यो, घर पो कसरी पुराने हो।
मेरो बेबी पनि माथि उकालोमा आयो नि बाबु। कसरी यहाँ
अब कहिले भिर पाखा भए पो हुन्छ त। यो भोलि पर्सि गाउनु गयो भने।
यसो गऱ्यो भने त गिल्लाइहाल्छन् पो गाउँमा त। ओके, बाई बाई। आजको भिडियो हाम्रो यति नै। बाई बाई गर, बाई बाई गर।